युरोपेली राष्ट्र पोर्चुगलले आप्रवासन सम्बन्धी नीति परिवर्तन गरेपछि प्रत्यक्ष रूपमा नेपालीहरू प्रभावित भएका छन्। झन पछिल्लो समय 23,500 आप्रवासीहरूको आवेदन अस्वीकृत भएपछि कति नेपालीहरू प्रभावित हुने हुन् भन्ने यकिन तथ्याङ्क आइसकिएको छैन। पछिल्लो समय आवासीय अनुमतिको लागि 4,46,921 जनाले पोर्चुगलमा आवेदन दिएका थिए, जसमध्ये 1,23,000 आवेदन स्वीकृत भएको छ भने 1,71,000 आवेदन समयमा नै रकम भुक्तानी नगरेको कारण रद्द गरिएको छ। यी मध्ये 4,500 जनालाई 20 दिनभित्रै देश छाड्नका लागि पत्र पठाइसकिएको छ। आप्रवासीहरूको आवासीय अनुमतिका लागि दिएको आवेदनमा छानबिन गरिरहेका छौं। रकम भुक्तानीमा ढिलाइ, आवश्यक कर भुक्तानी नभएको र आवश्यक कागज पत्र अपुग भएकाहरूको आवेदन अस्वीकृत भएका छन्। ती सरकारी अधिकारीका अनुसार सुरुमा 18,000को आवेदन अस्वीकृत हुन्छ भन्ने लागेको थियो, तर त्यो संख्या अहिले बढेर 23,500 पुगेको छ। 4,500 जनालाई तत्काल देश छाड्नका लागि पत्र पठाइसकिएको छ। गत जुन 3 मा पोर्चुगल सरकारले आप्रवासन सम्बन्धी नियम निकै कडा बनाएको थियो। आवासीय अनुमतिको लागि आवेदन दिने प्रक्रिया नै बन्द गर्नुका साथै त्यसपछिका दिनमा झन्झन नियमहरू कडा र कसिलो बनाउँदै लगेको छ। रोजगारीका लागि युरोपेली मुलुक पोल्याण्ड, माल्टा, क्रोएसिया, रोमानिया पुगेका नेपालीहरूको अन्तिम गन्तव्य भनेको पोर्चुगल हुँदै आएको थियो। त्यस्तै अध्ययनका लागि डेनमार्क, स्विजरल्याण्ड जस्ता मुलुक पुग्ने विद्यार्थीहरू समेत सहज रूपमा युरोपको कार्ड पाउनको लागि पोर्चुगललै पुग्ने गरेका थिए। विभिन्न कार्यक्रमको बहानामा सेन्जेन भिसा लगाएर पोर्चुगल छिर्नेको संख्या पनि उल्लेख्य मात्रामा थियो। पूर्वी युरोपेली मुलुकबाट अवैधानिक बाटो हुँदै पोर्चुगल पुग्नेहरू पनि उत्तिकै मात्रामा थिए। सरकारले जुन 3 तारिकको राति 12 बजेबाट आवासीय अनुमति कार्डको आवेदन दिने प्रक्रिया बन्द गरेपछि पोर्चुगल आउने आप्रवासीको संख्या निकै घटेको छ, जसका कारण त्यहाँ रहेका आप्रवासीहरूलाई काम र कोठा पाउन सहज भएको बताइएको छ। सरकारले सार्वजनिक गरेको नयाँ योजनामा रोजगार सम्झौता गरेर आउनेहरूको लागि पनि बाटो खुल्ला रहेको पनि जनाएको छ। सन् 2015मा 3,83,759 को संख्यामा रहेकोमा आप्रवासीको संख्या सन् 2022मा 7,81,247 रहेको थियो। झन्झन सन् 2023मा आइपुग्दा 10,40,000 पुगेको थियो। सन् 2023मा पोर्चुगलमा विदेशी जनसंख्या करिब 33% बढेको तथ्याङ्क सार्वजनिक भएको थियो। सरकारी तथ्याङ्क अनुसार कुल 10 लाख भन्दा बढी आप्रवासीहरू देशमा कानूनी रूपमा बसिसकेका छन्। अधिकांश विदेशीहरू पोर्चुगलमा 25 देखि 44 वर्षका रहेको समेत जनाइएको छ। पछिल्लो समय पोर्चुगलमा आप्रवासीको संख्या वात्तै वृद्धि भएपछि त्यहाँको सरकारले नियमहरूलाई कडा बनाउँदै लगेका छन् भने देश छिर्नको लागि नियमहरूलाई क्रमबद्ध रूपमा फेरिरहेको अवस्था छ। त्यसको प्रभाव स्वरूप पछिल्लो समयमा पोर्चुगल छिर्ने सपना बोकेर युरोपका अन्य मुलुकहरू जस्तै Croatia, Romania, Malta, Poland, Greece, Cyprus लगायतका विभिन्न युरोपेली मुलुकमा पुगेकाहरू पोर्चुगलमा अन्तिम रूपमा क्रोएसिया पोर्चुगलको लागि कार्ड पाउने भन्दै त्यहाँ छिर्ने गरेका थिए। त्यसरी त्यहाँ व्यापक मात्रामा नेपाली लगायतका विश्वका अन्य देशका विदेशीहरू पोर्चुगल पुगेपछि त्यहाँ कोठा भाडामा पाउन र काम पाउनको लागि निकै मुस्किल भइरहेको थियो। त्यसलाई रोक्न र विशेष गरी विदेशीहरूको आवागमनलाई कम गर्नको लागि पोर्चुगलले पछिल्लो समयमा आफ्नो नीति नियमलाई निकै कडा बनाएको छ। नेपाल सरकारको तथ्याङ्क अनुसार नेपालबाट श्रम स्वीकृति लिएर पोर्चुगल जानेको संख्या निकै न्यून मात्रामा रहेको छ। पोर्चुगललाई श्रमिकका हिसाबले EU भित्र सबैभन्दा धेरै नेपाली भएको देश समेत मानिन्छ। ती धेरैजसो सुरुमा युरोपका अन्य देशमा सहज रूपमा गएर कार्ड बनाउनको लागि पोर्चुगल पुग्ने गर्छन्। विभिन्न तरिका अपनाएर त्यहाँ पुगेको 18 महिनादेखि कार्ड पाउन थाल्ने गरेको समेत पुष्टि भएको छ। कन्सल्टेन्सीहरूले समेत माल्टा जस्ता EU को सदस्य नभएका देशमा विद्यार्थी र श्रमिक भिसामा लगेर त्यहाँबाट चोर बाटो हुँदै पोर्चुगल प्रवेश गराउने गरिएको छ। त्यस्तै गरी पछिल्लो समय क्रोएसिया, रोमानिया लगायतका देशबाट अधिकांश मात्रामा त्यहाँ पुग्ने गरेको बताइएको छ। श्रम अधिकारी तथा विज्ञहरूले आधारभूत तलब 820 युरो हुने पोर्चुगललाई खाडी देशहरूभन्दा राम्रो तर पश्चिमा देशका मापदण्डमा त्यति धेरै आकर्षक देश नभएको बताउने गरेका छन्। त्यस्तै ठान्ने मध्येका एक वैदेशिक श्रम मामिला विज्ञ गणेश गुरुङले EU भित्रकै स्विजरल्याण्ड वा जर्मनी जाने र पोर्चुगल जाने नेपाली श्रमिकहरूको वर्गीकरण नै बेग्लै हुने बताउँछन्। पोर्चुगल जानेहरू निम्न मध्यम र अध्यक्ष अर्धदक्षहरू हुन्छन्। स्विजरल्याण्ड वा ब्रिटेन जानेहरूको क्षमता र सञ्जाल अर्कै हुन्छ। खाडी देशबाट विभिन्न दुःख खर्च गरेर पोर्चुगलसम्म पुग्नेहरू समेत धेरै हुन्छन्। नेपालबाट सिधै स्विजरल्याण्ड वा ब्रिटेन जाने जस्ता होइनन्। मुख्य रूपमा त्यहाँ कृषि क्षेत्रमा फलफूल टिप्ने, प्याकिङ गर्ने जस्ता काम गर्ने गरेको बताइन्छ। तर पछिल्लो वर्षमा सयौं नेपालीहरूले रेस्टुरेन्ट, ब्युटी पार्लर जस्ता अन्य रोजगारी दिन सक्ने जस्ता व्यवसायले समेत शुरू गरेको छ। पछिल्लो अवस्थाको सृजनामा त्यहाँको आन्तरिक राजनीतिको केन्द्रमा यसअघि समाजवादी दलहरू हावी रहेकामा अब दक्षिणपन्थी दलहरू देखा पर्नु फरक ठानिएको छ। उनीहरू आप्रवासन र सीमा सुरक्षाको विषयलाई मुख्य मुद्दाका रूपमा उठाउँदै गठबन्धन सरकारमा सहभागी भएपछि त्यसलाई जीतको रूपमा निकालिएको छ। नयाँ सरकार आएसँगै आप्रवासीको लागि निकै कठोर बनेको पोर्चुगलले त्यहाँ रहेका अवैध लगायतका त्यहाँ निवेदन र आवेदन दिइरहेकाहरूलाई समेत रद्द गर्दै देश निकाला गर्ने समेत निर्णय गरिसकिएको अवस्था छ भने त्यहाँ अहिले कार्ड पाउनको लागि आवेदन दिएकाहरूको समेत आवेदन खारेज गर्ने क्रम बढ्दै गएको छ। आप्रवासी सम्बन्धी नीतिमा कडाई गर्ने योजना सार्वजनिक गरेपछि पोर्चुगलको सपना बुनेका हजारौं नेपाली लगायतका विश्वभरका अन्य आप्रवासीहरू प्रभावित बन्ने भएका छन्। पोर्चुगलका प्रधानमन्त्री लुइस मोन्टेनेग्रोले नयाँ योजना सार्वजनिक गरेसँगै हाल युरोपका अन्य मुलुकबाट पोर्चुगल जाने योजना बनाएका हजारौं नेपाली लगायतका अन्य आप्रवासीहरू प्रभावित भएका हुन्। नयाँ व्यवस्थाले हालसालै पोर्चुगल पुगेर पनि आवास अनुमतिको प्रक्रिया शुरू गरी नसकेका नेपालीहरू पनि समस्यामा पर्ने गरेको छ। आप्रवासीहरूको कानूनी, सामाजिक, शैक्षिक र स्वास्थ्य सम्बन्धी परामर्श दिने संस्था नियाल पोर्चुगलका अध्यक्ष कमल भट्टराईले सरकारले इमर्जेन्सी रूपमा रेसिडेन्सी कार्डको लागि आवेदन दिने प्रक्रिया एक्सप्रेसन अफ इन्ट्रेस्ट बन्द गरिसकेको बताएको छ। अवैधानिक रूपमा पोर्चुगल प्रवेश गरेर होस् या सेन्जेन भिसामा पर्यटक बनेर आएका आप्रवासीहरूले कार्ड पाउन सजिलो थियो, तर सेफ एन्ट्री गरेर कार्ड बनाउने प्रक्रियामा एक्सप्रेसन अफ इन्ट्रेस्ट सोमबार रातिदेखि नै बन्द भइसकेको छ र बन्द भइसँगै त्यसबाट धेरैजना प्रभावित भएको बताइएको छ। पोर्चुगलको आप्रवासी कानूनमा दखल राख्दै आएका भट्टराईका अनुसार अब पर्यटक बनेर वा अवैधानिक रूपमा प्रवेश गरेर पोर्चुगलमा कार्ड बन्ने कुनै सम्भावना छैन। अहिले यो सम्पूर्ण रूपमा निलम्बित भएको छ। अब आप्रवासी सम्बन्धी कानूनै परिवर्तनका लागि हाउसमा छलफल पनि हुन्छ। सरकारले छलफलपछि नयाँ कानूनै परिवर्तन गरेर ल्याउन थाल्नेछ। अन्य मुलुकबाट पोर्चुगल कार्डका लागि भनेर नआउनुहोला, रेसिडेन्सी कार्डका लागि समेत आवेदन दिने सिस्टम नै सटडाउन भइसक्यो उनले बताएका छन्। आप्रवासी पोर्चुगलको सबैभन्दा पेचिलो समस्या बन्दै गएकाले पनि सरकारले अप्रत्याशित रूपमा यस्तो निर्णय गरेको बताइएको छ। प्रत्येक महिना 1000 नेपाली पोर्चुगल छिर्ने गरेको थियो। पूर्वी युरोपेली मुलुकबाट अवैधानिक रूपमा होस् या सेन्जेन भिसा लिएर पर्यटक बनेका नेपालीहरू पोर्चुगलमा नै बस्ने गरेका थिए। पोर्चुगल सपना देखेर नेपालदेखि माल्टा, रोमानिया, क्रोएसिया, ग्रीस लगायतका विभिन्न देशबाट भिसा प्रक्रिया थालेका अरू हजारौं नेपालीहरू समेत प्रभावित बनेका छन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।